हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली भ्लगमा। आज पनि साथीहरू म चट्टपारामा आफ्नै जक्सनतिर आइसकेको छु। आज चाहिँ मौसम अलि घाम लागे पनि चिसो चिसो नै छ है, चिसो हावा चलिरहेछ। हिजो चाहिँ झन् धेरै चिसो थियो साथीहरू। हिजो चाहिँ पानी परेर है, हावा हुरी चलेर हिजो चाहिँ म जक्सनतिर आउन पाइएन पानी परेको कारणले। अनि आज चाहिँ घाम पनि लगाएर रहेछ भनेर म आफ्नो जक्सनतिर आइसकेको छु। आएपछि त एउटा भिडियो त बनाउनै पर्यो, जसो तसो भयो नि हैन। हावा पनि चलिरहेछ, सुरुरु चिसो हावा, त्यही भएर चट्ट लगाएर म आफ्नै जक्सनमा आइसकेको छु। आएपछि एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि। आज चाहिँ कुन भिडियो, कस्तो खालको भिडियो बन्दैछ त भन्ने कुरो चाहिँ पक्कै पनि तपाईहरुले थम्बनेलमा र टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, मलाई चाहिँ पछिल्लो समयमा प्राय जस्तो साथीहरूले रोमानिया चाहिँ सेन्डेनको कन्ट्री हो कि होइन भनेर चाहिँ मेरो भिडियोको कमेन्टहरूमा सोधिराख्नु भएको छ। हो, त्यो कुरोलाई क्लियर पार्न चाहन्छु एउटा कुरो होइन। त्यसपछि अब रोमानियामा धेरै मान्छेहरू किन आउँदैछ, प्राय मान्छेले रोमानिया नै चुज गर्नुको कारण चाहिँ किन भन्ने कुराहरू पनि गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, सुरुमा म तपाईहरुलाई रोमानिया चाहिँ सेन्डेन कन्ट्री हो कि होइन भन्ने कुरो क्लियर पार्न चाहन्छु। 2024मा चाहिँ तपाईको हब सेन्डेन मात्रै भएको थियो भने अहिले 2025मा 2025 को जनवरीदेखि चाहिँ तपाईको फुल सेन्डेन भइसकेको छ हैन। अहिले फुल सेन्डेन भइसकेपछि चाहिँ तपाईँ हामी जताबाट पनि चाहे फ्लाइटबाट होस्, चाहे सिपबाट होस्, चाहे ल्यान्डबाट होस् हैन, जताबाट पनि हामी अर्को युरोप कन्ट्रीहरू ट्राभल गर्न एकदम इजी छ, एकदम सजिलो छ। अहिले मजाले जान सकिन्छ। किनकि 2024मा चाहिँ तपाईँको हफ सेन्डेन थियो भने त्यतिखेर चाहिँ फ्लाइटबाट मात्रै जान सक्ने र अनि सिपबाट मात्रै जान सक्थ्यो हैन, पानी जहाजबाट मात्रै, ल्यान्ड बोर्डर चाहिँ खोलेको थिएन त्यो बेलामा। अहिले 2025 लागिसकेपछि फुल सेन्डेन पनि भयो। अहिले चाहिँ तपाईँको फ्लाइटबाट नि जान सकियो, ल्यान्ड बोर्डरबाट पनि जान सकियो हैन, बसमा या ट्रेनमा पनि ट्राभल गर्न सकियो, अनि सिपबाट पानी जहाजबाट पनि मजाले ट्राभल गर्न सकियो। हो, त्यो सुविधाहरू चाहिँ अहिले फुल सेन्डेन भइसकेपछि चाहिँ एकदम खुलिसकेको छ, फुल सेन्डेन भइसकेको छ। तपाईँहरू जतिजनाले थाहा छैन हैन, जतिजनाले थाहा नभएर मलाई सोधिराख्नु भएको साथीहरूले चाहिँ पक्कै पनि यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरू क्लियर हुनुभयो होला भन्ने जस्तो लाग्छ साथीहरू। त्यही छ। अनि एउटा कुरा, अर्को कुरा, अहिले प्राय जस्तो मान्छेले रोमानिया नै चुज गर्नुको कारणहरू अलिकति म भन्न चाहन्छु तपाईँहरूको लागि हैन। किनकि प्राय जस्तो मान्छेले हैन, चाहे जुनसुकै देशबाट होस्, हाम्रो नेपालबाट होस् या जुनसुकै एसियन कन्ट्रीबाट चाहिँ तपाईँको अहिले धेरै मान्छेहरू रोमानिया नै चुज गरेर रोमानिया नै आउनुको कारणहरू चाहिँ के छ भने तपाईँको जति पनि युरोप कन्ट्रीहरू छ नि, 29वटा युरोप कन्ट्रीहरू भएको छ अहिले हैन। 29वटा युरोप कन्ट्रीमा तपाईँको सबभन्दा धेरै भिसा लाग्ने भनेको तपाईँको रोमानिया हो क्या। हो, त्यही कारणले मान्छेहरू धेरै मान्छेहरूले हैन, हाम्रो नेपालीले मात्रै होइन कि इन्डिया हैन, बङ्गलादेश, श्रीलङ्का, जुनसुकै देशबाट पनि तपाईँको रोमानिया नै चुज गरेर धेरै मान्छेहरू रोमानिया जसोतसो गरेर एक वर्ष डेढ वर्ष जति लागोस् तर वेट गर्ने, भिसा लगाउने, जसोतसो गरेर भिसा लगाउने, त्यसपछि रोमानिया जाने। रोमानिया गइसकेपछि प्राय मान्छे त यहाँ बस्दैन, किनकि यहाँ अलिकति स्यालेरीहरू थोरै छ नि त, अरू युरोप कन्ट्रीको तुलनामा अलिकति स्यालेरीहरू धेरै छ। अब कति मान्छेको सपना हुन्छ हैन, कति मान्छेको ड्रिम नै त्यही छ कि म युरोप कन्ट्री छिर्छु, युरोप कन्ट्री छिरेपछि चाहिँ म यो ठाउँमा चाहिँ, यो कन्ट्रीमा चाहिँ जान्छु, त्यहाँ गएर चाहिँ म कमाउँछु भन्ने सोच हुन्छ नि त कुनैको हैन। कुनैको त आफ्नो मान्छेहरू हुन्छ, मजाले जान सकियो। यदि आफ्नो मान्छेहरू नभए पनि तपाईँको आफू आफै गएर पनि त्यो कन्ट्रीमा अब राम्रोसँग बुझेर रिफ्युजीमा बस्न पनि सकियो हैन। हो, त्यसरी मान्छेहरू त्यो सोचेर चाहिँ अहिले रोमानियामा धेरै मान्छेले एप्लाई गर्नुको कारण त्यो हो। किनकि जस्तै अरू युरोप कन्ट्रीहरूमा एप्लाई गर्यो भने तपाईँको जस्तै पोल्यान्डमा, माल्टामा हैन, ग्रिसमा, इटालीतिर, जर्मनी, फ्रान्सतिर एप्लाई गर्यो भने तपाईँको भिसा त 100% नै लाग्दैन क्या।
किनकि मान्छेहरूले कति 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष कति टाइम लस गरेको हुन्छ क्या उनीहरूले पनि। अब पोल्यान्डतिरकै कुरा गरौँ, माल्टातिरकै कुरा गरौँ, मान्छेले 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष वेट गरेर भिसा लगाउन खोज्छ होइन, तैपनि उनीहरूको भिसा लाग्दैन। लास्टमा आएर 2-3 वर्ष फोकटमा लस हुन्छ अनि लास्टमा आएर भिसा रिजेक्ट भइदिन्छ क्या। हो, त्यही भएर मान्छेहरूले अहिले त्यतातिर ध्यान नदिएर चाहिँ सबको नजरमा चाहिँ सबको सोचाइमा चाहिँ त्यही छ, अहिले जाने हो रोमानिया, एप्लाई गर्ने हो रोमानिया, बरु जति समय लागोस् त्यो मतलब भएन, जसरी भए पनि रोमानिया छिर्छु, रोमानिया छिरिसकेपछि अरू कन्ट्री सिफ्ट हुन्छु भन्ने सोच बनाएको हुन्छ कि प्रायः मान्छेले चाहिँ। अब आफ्नो आफन्त मान्छेहरू नभएको मान्छेहरू चाहिँ अब यहीँ रोमानियामा आउनुहुन्छ, रोमानियामै बस्नुहुन्छ, रोमानियामै काम गर्नुहुन्छ होइन। कतिलाई त अब रोमानियामै राम्रो कमाइहरू हुन्छ। रोमानिया आउने जतिले सबैले नराम्रो हुन्छ पनि भन्न सकिन्न होइन, सबैले नराम्रो स्यालेरी हुन्छ भन्न पनि सकिन्न। कतिपय कम्पनीहरू त राम्रो पनि छ, राम्रो पनि कमाइ गर्न सकिन्छ होइन। हो, त्यही भएर प्रायः जस्तो मान्छे चाहिँ अब राम्रो भयो भने रोमानियामै बसिन्छ। यदि कुनै साथीहरूको चाहिँ आफन्तहरू भयो भने चाहिँ रोमानिया चाहिँ छिर्ने माध्यम मात्र बनाएर यहाँ आइसकेपछि जसोतसो 5-6 महिना काम गर्यो, त्यसपछि उहाँहरू चाहिँ यहाँदेखि लारेबेदेरे हानिदिन्छ क्या। लारेबेदेरे भनेको चाहिँ रोमानियन भाषामा बाई बाई भनेको है साथीहरू। हो, त्यही भएर जसोतसो मान्छेहरूले 4-5 महिना दुःख गर्छ, त्यसपछि रोमानियालाई चाहिँ बाई बाई गरेर चलिदिन्छ क्या। हो, त्यही भएर अहिले धेरै मान्छेले रोमानिया चुज गर्नुको कारण पनि त्यही छ साथीहरू। किनकि अहिले फेरि हाम्रो दिल्ली एमबिसीको डेट धेरै ढिलो भयो भनेर चाहिँ मलाई धेरै जस्तो साथीहरूले भनिराख्नु भएको छ। हिजो अस्तितिर डेट पाएको साथीहरूको चाहिँ मेरो चाहिँ नोभेम्बर डिसेम्बरतिरको डेट पायो, किन त्यत्रो ढिलो डेट हुन्छ र मैले चाहिँ खोइ हुन्छ कि हुँदैन, मैले चाहिँ यो कुरामा चाहिँ पत्याएन भनेर मलाई सोधिराख्नु भएको छ। अहिले त्यही छ कि तपाईँहरू नआतिनु होला होइन। यो दिल्ली एम्बेसीको अब डेट पनि किन ढिलो हुन्छ, कसरी ढिलो भइरहेछ भन्ने कुराहरू पनि एउटा भिडियो म अर्को बनाउँछु। तर तपाईँहरू नआतिनु होला, तपाईँहरूको एकजनाको मात्र होइन, तपाईँहरू दुईजनाको मात्र होइन, तपाईँहरू प्रायः जस्तो मान्छेले जतिजनाको दिल्ली एम्बेसीको डेट ढिलो पाएको छ मलाई सोधिराख्नु भएको छ, किन यस्तो कसरी यस्तो भनेर सोधिराख्नु भएको छ। त्यही भएर एउटा भिडियो म एकदम पुरा डिटेलमा एउटा भिडियो बनाउँछु, त्यसपछि तपाईँहरू क्लियर हुनुहुन्छ होला। अनि तपाईँहरू जसको पनि हो ढिलो हुने होइन, तपाईँहरूको एक दुईजनाको मात्रै होइन, सबैको ढिलो हुन्छ, नआतिनु होला। मैले भनिरहेको छु तपाईँहरूलाई बारम्बार, रोमानिया आउनुको लागि चाहिँ तपाईँहरूले कम्तीमा पनि 1 वर्षदेखि 1.5 वर्षसम्म चाहिँ तपाईँहरूले तपस्या गर्नुपर्ने हुन्छ, वेट गर्नुपर्ने हुन्छ। गाह्रो छ साथीहरू है, युरोप कन्ट्री छिर्न अब कहाँ सजिलो छ त, मैले अघि नै भनिहाल्यो। अरू युरोप कन्ट्रीमा अब तपाईँले त्यत्रो 1-2 वर्ष टाइम लस गरेर पनि अरू कन्ट्रीमा चाहिँ प्रायः जस्तोको भिसा रिजेक्ट हुन्छ, रोमानियाको चाहिँ प्रायः जस्तो लागिरहेको हुन्छ। किनकि रोमानियाको चाहिँ अहिले 95% चाहिँ भिसाहरू लाग्ने चान्स छ, किनकि रिजेक्ट हुने भनेको चाहिँ जम्मा 5%हरू छ होइन। हो, त्यही भएर तपाईँहरू ढुक्कसँग बस्नु होला, नआत्तिनु होला होइन, बिस्तारै हुन्छ, नआत्तिनु होला। सकेसम्म आफ्नो जति टाइम दिएको छ त्यति वेट गर्नु होला होइन, आत्तिनु हुँदैन। हतारको काम लतार हुन्छ भन्ने जस्तो तपाईँहरू ढुक्कसँग बस्नु होला, हतार नगर्नु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, आज छोटो मिठो कुरा गरिहाल्यो होइन, किनकि मलाई चाहिँ रोमानिया चाहिँ सेन्देन हो कि नन सेन्देन हो भनेर चाहिँ सोधिरहेको भएर मैले त्यो कुरा पनि तपाईँहरूलाई क्लियर पारिदिएँ। अनि अहिले रोमानियामा धेरै मान्छेहरू आउनु लाग्नुको कारण अनि धेरै मान्छे रोमानिया आउनको लागि लर्को लाग्नुको कारण चाहिँ मैले हल्का कुरा गरेँ। अनि दिल्ली एम्बेसीको डेट चाहिँ किन ढिलो भइरहेछ भन्ने कुराहरूको भिडियो चाहिँ पक्कै पनि अर्को भिडियोमा आउँछ, तपाईँहरू वेट गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अनि मैले यस्ता यस्तै भिडियोहरू टक्क बनाएर मेरो च्यानलमा अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, अझै पनि केही कुराहरू सोध्नु छ भने कमेन्ट गर्नुहोला। मैले तपाईँहरूको सबैको कमेन्टहरू हेरिरहेको हुन्छु, पढिरहेको हुन्छु, लाइक गरिरहेको हुन्छु, लभ रियाक्ट गरिरहेको हुन्छु। मैले तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ गरेको छैन, किनकि तपाईँहरूले कमेन्टको रिप्लाई गर्यो भने तपाईँहरूले भिडियो नै हेर्नुहुन्न होइन। अनि तपाईँहरू भिडियो हेर्न अल्छी गर्नु हुँदो रहेछ। अब भिडियो नै नहेरिकन तपाईँहरूले कहाँको राम्रो इन्फर्मेसन पाउनु होइन, कहाँको केही कुराहरू नि बुझ्दैन।
यदि तपाईँहरूको कमेन्टमा मैले रिप्लाई गर्न थालेँ भने तपाईँहरूले अब मैले भनेको जति कुरा त तपाईँहरूले बुझ्न सक्नुहुन्न नि त होइन। मलाई पनि अब कमेन्टहरू रिप्लाई गरेर बस्ने फुर्सद पनि छैन, हुँदैन साथीहरू। त्यही भएर तपाईँहरूको कमेन्टहरू सबै हेरिरहेको हुन्छु, पढिरहेको हुन्छु। तपाईँहरूले जुन विषयमा धेरै कमेन्टहरू गर्नुहुन्छ होइन, त्यही विषयमा म अर्को भिडियो बनाउँछु, त्यही गरिरहेको छु अहिले। त्यही छ, तपाईँहरूले आजको भिडियो बनाउनुको कारण पनि त्यही हो। तपाईँहरूले रोमानिया चाहिँ सेन्जेन हो कि नन सेन्जेन हो भनेर सोधिरहेको भएर आज त्यो कुरा भनिदिएँ। अनि त्यो सँगसँगै अनि रोमानिया अहिले धेरै मान्छे रोमानिया आउनुको कारण पनि हल्का फुल्का कुराहरू गरेँ। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.